मुख स्वास्थ्य राम्रो गर्नलाई चाहिँ दिनमा 4 मिनट दिए पुग्छ हजुरले है, 4 मिनट दिए पुग्छ है।
जम्मा 4 मिनट।
तर कस्तो छ भन्दाखेरि हाम्रो ब्रसिङ ह्याबिटहरू धेरैजनाको कस्तो हुन्छ भन्दाखेरि बिहान उठ्ने, ब्रस गर्ने, त्यसपछि बेलुका चाहिँ यत्तिकै सुत्दिने है। मेन चाहिँ ब्रस हो है। ब्रस चाहिँ एटलिस्ट बिहान बेलुका गर्नु पर्यो है। बेलुकाको चाहिँ कस्तो हुन्छ, धेरैजनाको ह्याबिट के हुन्छ, खाना खायो, अल्छी गर्यो, सुत्यो है। त्यो चाहिँ स्किप गर्नु भएन है। बेसिक भनेको चाहिँ ब्रसिङ नै हो है। बिहान बेलुका, बिहान 2 मिनट र बेलुका 2 मिनट दिनुभयो भने एउटा मुख्य हदसम्म चाहिँ तपाईँको मुख स्वास्थ्य राम्रो हुन्छ। त्यो बाहेक हाम्रो ब्रस सँगसँगै फ्लसहरू गर्नु पर्यो है। हाम्रो धागो ब्रस दुईवटा दाँतहरूको बिचबाट फ्लसहरू युज गर्नु पर्यो र अब हाम्रो रिन्स कुल्लाहरू पनि पटक पटक गर्नु पर्यो है। यति गर्नुभयो भने चाहिँ बेसिकली समस्या चाहिँ आउँदैन। त्यसपछि हरेक 6-6 महिनामा चाहिँ दन्त चिकित्सककोमा गएर आफूलाई केही समस्या छ भने त्यसलाई चाहिँ इनिसियल स्टेजमा हामीले प्रिभेन्ट गऱ्यो भने तपाईँको खर्च पनि कम लाग्यो, तपाईँको बिग्रिने पनि कम भयो। त्यो हिसाबले चाहिँ हरेक 6-6 महिनामा चाहिँ आफ्नो मुख स्वास्थ्य चाहिँ जाँच गराउनु एकदम उपयोगी हुन्छ। ओरल हेल्थ र सिस्टमिक हेल्थ चाहिँ एक अर्कामा चाहिँ कनेक्टेड छ क्या हाम्रो है। अब हाम्रो ओरल हेल्थ राम्रो नहुँदै गर्दाखेरि चाहिँ हामीलाई विभिन्न गिजाको समस्याहरू आउँछ है। सँगसँगै हाम्रो ओरल हेल्थ राम्रो नहुँदाखेरि विभिन्न अरू जस्तै हाम्रो डायबिटिजहरू हुन्छ, डायबिटिजहरू भएकोमा पनि हाम्रो मुख स्वास्थ्य राम्रो हुँदैन है। मुटु रोगीहरूमा पनि हाम्रो केही न केही गिजाहरूमा समस्याहरू देखिन्छ। त्यो भएको भएर यो दुवै एउटा कनेक्टेड छ कि है। मुख स्वास्थ्य राम्रो भएन भने यसले अरू अङ्गहरूलाई पनि प्रभाव पार्छ। त्यो चाहिँ हाम्रो जनचेतना चाहिँ यसमा चाहिँ अलिकति कमी छ है। यो मुख त हो नि, यसपछि के हुन्छ भन्ने छ कि, त्यस्तो होइन। हाम्रो हरेक स्वास्थ्य चाहिँ हाम्रो सिस्टमिक हेल्थ भन्छ है। अरू स्वास्थ्यलाई चाहिँ हामीले सिस्टममा भन्छौँ र मुख स्वास्थ्य चाहिँ एक आपसमा चाहिँ कनेक्टेड छ। त्यो भएर चाहिँ मुख स्वास्थ्य राम्रो बनाउनु पनि उत्तिकै महत्त्वपूर्ण छ।
दर्शकवृन्द नमस्ते। आज विश्व मुख स्वास्थ्य दिवस, आजै अन्तर्राष्ट्रिय अथवा विश्व खुसी दिवस पनि हो। मुख स्वास्थ्यले खुसी प्रतिबिम्बित गर्नको लागि सहयोग गर्छ। आज हामीले डाक्टर प्रताप थापा, जो ओम चाबहिल डेन्टलमा कार्यरत हुनुहुन्छ, उहाँसँग विश्व मुख स्वास्थ्य दिवसको अवसरमा मुख स्वास्थ्य के हो, मुख स्वास्थ्य कसरी राख्न सकिन्छ, यदि मुख स्वास्थ्य रहेन भने हाम्रो शरीरमा कस्तो कस्तो समस्या उत्पन्न हुन सक्छ लगायतका विषयवस्तुमा कुराकानी गरेका छौँ। डाक्टर साहब नमस्ते।
नमस्ते, म यहाँहरूलाई सबैजनालाई नमस्ते।
सबभन्दा पहिला चाहिँ आज विश्व मुख स्वास्थ्य दिवस, यहाँलाई शुभकामना छ।
हजुर, ल अब हजुरहरू सबैलाई चाहिँ मुख स्वास्थ्य दिवसको शुभकामना। सँगसँगै चाहिँ अब हाम्रो यो मुख स्वास्थ्यलाई चाहिँ अलिकति हजुरहरूको पनि भूमिका रहोस्, यसलाई चाहिँ अलिकति प्राथमिकताका साथ यो पनि अरू हेल्थ जत्तिकै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ भन्ने हिसाबले चाहिँ यहाँहरूको पनि ध्यान गएको छ। यसको लागि यहाँहरूलाई पनि धन्यवाद।
भनेको अहिले अलिक बढी मुख स्वास्थ्यको बारेमा छलफल, बहस र चेतना प्रवाह भएको छ होइन?
हजुर
मुख स्वास्थ्यको लागि ध्यान दिन थालिएको छ होइन त पहिलाको तुलनामा?
हजुर हजुर हजुर। यो लगभग नेपालमा चाहिँ यो मुख स्वास्थ्य दिवस मनाउन लागेको त यो त विश्व मुख स्वास्थ्य दिवस हो। नेपालमा चाहिँ अब यसरी प्र्याक्टिस हुन थालेको लगभग 2 दशक भइसक्यो। तर पनि सुरुवाती चरणमा कस्तो थियो भन्दाखेरि चाहिँ मुखमा केही समस्या हुन बित्तिकै चाहिँ हामीले चाहिँ मुख स्वास्थ्य भन्ने बित्तिकै हामीले दाँतलाई, गिजालाई मात्रै बुझ्थ्यौँ है। मुख स्वास्थ्य भन्दाखेरि चाहिँ हाम्रो दाँत, गिजा, यसको वरिपरिको स्ट्रक्चरहरू है, सँगसँगै हाम्रो यो इन्टायर यो फेस पनि आउँछ कि हाम्रो हेयरलाइनभन्दा तल र चिउँडोभन्दा माथिको भाग चाहिँ हाम्रो यो ओरल एन्ड म्याक्सिलोफेसियल विभागमा पर्छ। यो पनि एउटा डेन्टल स्वास्थ्यको एउटा विधा हो है। पहिला चाहिँ हाम्रो कस्तो थियो त भन्दाखेरि दाँतमा केही समस्या भयो, दुख्यो भने चाहिँ निकाल्ने मात्रै हुन्थ्यो। अहिले हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ विभिन्न अब सबैजना चाहिँ अब हामी चाहिँ एउटा युगबाट अर्को युगमा हामीले सबै कुरामा विकास हुँदै आइसकेपछि मानिसहरूमा पनि जनचेतनाको स्तर बढ्दै आएको छ। त्यो हिसाबले सबैले अब मुख स्वास्थ्य पनि अब महत्त्वपूर्ण छ है भन्ने चाहिँ एउटा युवा जमातमा चाहिँ अब चाहिँ मुख स्वास्थ्यको बारेमा चाहिँ ध्यान दिन थालेछ। अझै पनि हाम्रो अलिकति पुरानो पिँढीहरूलाई चाहिँ यसबारेमा चाहिँ अलिकति गाउँ गाउँमा जहाँ पहुँच पुगेको छैन स्वास्थ्यको, त्यस्तो ठाउँमा चाहिँ हाम्रो जब अझ प्राइमेरी लेभलमा चाहिँ हाम्रो मुख स्वास्थ्यको लिएर हाम्रो त्यहाँ बेसिक इमर्जेन्सी बाहेक केही पनि छैन। त्यो हिसाबले चाहिँ अब हाम्रो जे होस् अब हाम्रो सिटी एरियामा चाहिँ मुख स्वास्थ्य जे होस् जनस्तरमा राम्रो चेतना छ। त्यही पनि अब हाम्रो गाउँ गाउँमा अलिकति दुर्गम ठाउँमा चाहिँ यसलाई चाहिँ अलिकति नेग्लिजेन्स गर्ने चलन अहिले पनि छ। यो पनि अब बिस्तारै कम होला भन्ने आशा गरौँ।
ओके, अब हामीले स्पष्टसँग बुझ्ने हो भने चाहिँ मुख स्वास्थ्य भन्ने बित्तिकै दाँत मात्र होइन, त्यसमा जिब्रो पनि आउँछ, गिजा पनि आउँछ, यो च्यापुदेखि गालादेखि तालुसम्म होइन, यावत कुरालाई चाहिँ स्वस्थ राख्न सकियो भने बल्ल मुख स्वास्थ्य, मुख स्वस्थ भएको मानिँदो रहेछ।
हो, गिजाहरू आउँछ। हो हो हो,
अब अहिले तपाईँ दाँतको उपचार गरिरहनु भएको छ होइन, भनेको बढी तपाईँसँग दाँतको समस्या लिएर आउँछन्।
हजुर, हो,
अब मुखको स्वास्थ्यको लागि आम नागरिकले गर्नुपर्ने कुरा के हो त?
हजुर।
के गरियो भने बल्ल मुखलाई स्वस्थ राख्न सकिन्छ?
अब हजुर, अब एकदम मुख स्वास्थ्य राख्ने एकदम सरल छ, तर हामी सबैले त्यसमा चाहिँ ध्यान चाहिँ पुर्याउँदैनौँ है। दिनमा कम्तीमा मुख स्वास्थ्य राम्रो गर्नलाई चाहिँ दिनमा 4 मिनट दिए पुग्छ हजुरले है, 4 मिनट दिए पुग्छ है।
जम्मा 4 मिनट।
तर कस्तो छ भन्दाखेरि हाम्रो ब्रसिङ हेबिटहरू धेरैजनाको कस्तो हुन्छ भन्दाखेरि बिहान उठ्ने, ब्रस गर्ने, त्यसपछि बेलुका चाहिँ यत्तिकै सुत्दिने है। मेन चाहिँ ब्रस हो है। ब्रस चाहिँ एटलिस्ट बिहान बेलुका गर्नु पर्यो है। बेलुकाको चाहिँ कस्तो हुन्छ, धेरैजनाको हेबिट के हुन्छ, खाना खायो, अल्छी गर्यो, सुत्यो है। त्यो चाहिँ स्किप गर्नु भएन है। बेसिक भनेको चाहिँ ब्रसिङ नै हो है। बिहान बेलुका, बिहान 2 मिनट र बेलुका 2 मिनट दिनुभयो भने एउटा मुख्य हदसम्म चाहिँ तपाईँको मुख स्वास्थ्य राम्रो हुन्छ। त्यो बाहेक हाम्रो ब्रस सँगसँगै फ्लसहरू गर्नु पर्यो है। हाम्रो दाग ब्रस दुईवटा दाँतहरूको बिचबाट फ्लसहरू युज गर्नु पर्यो र अब हाम्रो रिन्स कुल्लाहरू पनि पटक पटक गर्नु पर्यो है। यति गर्नुभयो भने चाहिँ बेसिकली समस्या चाहिँ आउँदैन। त्यसपछि हरेक 6-6 महिनामा चाहिँ दन्त चिकित्सककोमा गएर आफूलाई केही समस्या छ भने त्यसलाई चाहिँ इनिसियल स्टेजमा हामीले प्रिभेन्ट गऱ्यो भने तपाईँको खर्च पनि कम लाग्यो, तपाईँको बिग्रिने पनि कम भयो। त्यो हिसाबले चाहिँ हरेक 6-6 महिनामा चाहिँ आफ्नो मुख स्वास्थ्य चाहिँ जाँच गराउनु एकदम उपयोगी हुन्छ।
ओके, अब मुख भन्ने बित्तिकै त हाम्रो सबै चिज सुरुवाती प्रवेश गर्ने ठाउँ नै भयो नि त होइन। यदि मुख स्वस्थ छैन भने त अरू जिउका अन्य अङ्गहरू स्वस्थ छ भनेर गर्व गर्नु पनि उचित नहोला, अथवा मुखै डिस्टर्ब छ भने, मुख स्वास्थ्य नै गडबड छ भने अरू अङ्ग स्वस्थ छ भनेर भन्न पनि त नमिल्ला नि फेरि होइन।
हो हो हो।
त्यहीँबाट जाने भइसकेपछि त्यसले त्यहाँबाट जाने खानेकुराले होइन भित्री विभिन्न अङ्गलाई प्रभाव पनि पार्न सक्छ होला। यसलाई अलिकति डिस्क्राइब गरिदिनुहुन्छ?
अब यस्तो छ, हामीले कस्तो छ भन्दाखेरि हामीले अब खानेकुरामा चाहिँ अलिकति ध्यान दिइराखेको हुँदैनौँ। हामीले अब जुन गाडी चढ्छौँ, बाइक चढ्छौँ, त्यसमा बरु कस्तो पेट्रोल हाल्ने कुरामा हामीले चाहिँ एकदमै ध्यान पुऱ्याउँछौँ। तर हामीले खानेकुरामा मेनली भनेको मुख भनेको चाहिँ अब सबभन्दा प्रमुख द्वार नै हो नि त, हाम्रो शरीरको ऐना भने पनि भयो है। एउटा मुख स्वास्थ्य ओरल हेल्थ भन्छ हामीले, ओरल हेल्थ र सिस्टमिक हेल्थ चाहिँ एक अर्कामा चाहिँ कनेक्टेड छ क्या हाम्रो है। अब हाम्रो ओरल हेल्थ राम्रो नहुँदै गर्दाखेरि चाहिँ हामीलाई विभिन्न गिजाको समस्याहरू आउँछ है। सँगसँगै हाम्रो ओरल हेल्थ राम्रो नहुँदाखेरि विभिन्न अरू जस्तै हाम्रो डायबिटिजहरू हुन्छ, डायबिटिजहरू भएकोमा पनि हाम्रो मुख स्वास्थ्य राम्रो हुँदैन है। मुटु रोगीहरूमा पनि हाम्रो केही न केही गिजाहरूमा समस्याहरू देखिन्छ। त्यो भएको भएर यो दुवै एउटा कनेक्टेड छ कि है। मुख स्वास्थ्य राम्रो भएन भने यसले अरू अङ्गहरूलाई पनि प्रभाव पार्छ। त्यो चाहिँ हाम्रो जनचेतना चाहिँ यसमा चाहिँ अलिकति कमी छ है। यो मुख त हो नि, यसपछि के हुन्छ भन्ने छ कि, त्यस्तो होइन। हाम्रो हरेक स्वास्थ्य चाहिँ हाम्रो सिस्टमिक हेल्थ भन्छ है, अरू स्वास्थ्यलाई चाहिँ हामीले सिस्टममा भन्छौँ र मुख स्वास्थ्य चाहिँ एक आपसमा चाहिँ कनेक्टेड छ। त्यो भएर चाहिँ मुख स्वास्थ्य राम्रो बनाउनु पनि उत्तिकै महत्त्वपूर्ण छ।